मात्र भएकोले उनीहरूले त्यसको टुक्रा खोजिरहेको हुन्छ। यतिकैमा एनाको रुमबाट डरलाग्दो आवाजहरू निस्कन थाल्छ र एलेक्स त्यहाँ हेर्न जान्छ। उसले आफ्नो क्यान्डललाई त्यहाँ साइडमा राखेर ऊ एनाको रुममा हेर्न जान्छ। यता माइक त्यो कागजको टुक्रा खोजिरहेको हुन्छ र उसले यतिकैमा त्यो कागजको टुक्रा पनि भेट्छ। त्यो कागजमा लेखिएको थियो, यदि 10 सेकेन्डभित्रमा त्यो क्यान्डल निभ्यो भने त्यो क्यान्डललाई तुरुन्तै बालिहाल्नुपर्छ, होइन भने मिडनाइट म्यानले उनीहरूको हत्या गरिदिन्छ। एनाको कोठा बाहिर एलेक्स बसिरहेको हुन्छ। यत्तिकैमा उसको पछाडि मिडनाइट म्यान आएर उभिरहेको हुन्छ। यो देखेर एलेक्स एकदमै डराउँछिन्। अब एलेक्स बाथटबभित्र रगतको खोलाभित्र डुबिरहेको हुन्छ र ऊ त्यहाँबाट बचेर बाहिर निस्कन थाल्छ। एना केही पढिरहेको बेला यता एलेक्स रगतको भमिट गरिरहेको थियो। यो देखेर एना एकदमै डराएर चिच्याउँछिन्। यतिकैमा माइक त्यहाँ आइपुग्छ। माइकले एनालाई झस्क्याउँछ, एलेक्स, यहाँ सबै ठिकै छ, जे तिमीले यो देखिरहेको छौ यहाँ के पनि भएको छैन, जुन यो दृश्यहरू मिडनाइट म्यानले तिमीलाई देखाइरहेको छ। यति भनेपछि एलेक्स केही शान्त हुन्छिन्। हेर, मैले कागजको अर्को टुक्रा पनि भेटेँ जहाँ लेखिएको छ 10 सेकेन्डभित्र हाम्रो क्यान्डल निभ्यो भने त्यसलाई तुरुन्त बालिहाल्नुपर्छ। हामी एकै ठाउँमा मात्रै बसिरहनु हुँदैन, अघि बढिरहनुपर्छ र हामीले आफूलाई बचाएर राख्नुपर्छ। हामीलाई डर देखाउनको लागि मिडनाइट म्यानले डरलाग्दो दृश्यहरू हाम्रो अगाडि देखाइदिन्छ। त्यो देखेर हामी डरायौँ भने हाम्रो त्यहाँ मृत्यु हुन्छ। हामीले त्यो दृश्यलाई हेलुसिनेसन हो भनेर नडराइकन अघि बढ्यौँ भने मिडनाइट म्यान आफै हार मानेर त्यहाँबाट जान्छ। यतिकैमा क्यान्डल निप्छ र मिडनाइट म्यान पछाडिबाट आउँछ र माइकलाई यति पीडा दिन्छ कि उसलाई एकदमै दुख्न थाल्छ। मिडनाइट म्यानले माइकसँग भन्छ, तँलाई दुखाइबाट डर लाग्छ होइन, त्यसैले त म तँलाई दुखाइदिन्छु। यतिकैमा माइकलाई उसले छोडिदिन्छ र उसले भन्छ, मलाई कसैले बोलाइरहेको छ, म त्यहाँ पनि जानुपर्छ। यतिकैमा उनीहरूको साथी काई आइपुग्छ। उनीहरू डराएको देखेर उनीहरूको डरको कारण सोध्छ उसले र उनीहरूले भन्छन्, हामी एउटा गेम खेलिरहेका छौँ। काईले उनीहरूलाई भन्छ, म पनि तिमीहरूको खेलमा भाग लिन्छु। तर उनीहरूले मान्दैनन्। तैपनि उनी जबरजस्ती आफै त्यहाँ आफ्नो नाम लेखी त्यहाँ आफ्नो रगत लगाउँछ। अब तिनैजना आफ्नो आफ्नो क्यान्डल बालेर घुम्न थाल्छन्। आत्महत्या गर्नु अगाडि एनाले एलेक्सको आमालाई पनि त्यही ऐना मगाएकी थिइन्, जुन ऐना एनाले एलेक्सलाई पनि मगाएकी छिन्। यसको मतलब एलेक्सको आमाले पनि त्यही गेम खेलेको थियो र उसको मृत्यु भएको थियो। यतिखेरमा त्यहाँ मिडनाइट म्यान आइपुग्छ। काईको क्यान्डल निप्छ र यतिकैमा माथिबाट पानी चुहिन थाल्छ। उनीहरूले जति प्रयास गरे पनि बाल्न सक्दैन, किनकि त्यो क्यान्डल पानीले पुरै भिजेको हुन्छ। अब उनीहरूले अर्को क्यान्डल खोजेर नआइन्जेलसम्मको लागि काईलाई त्यहाँ नुनको घेराभित्र राखिदिन्छ। काईले भन्छन्, मलाई त मिडनाइट म्यानसँग एउटा पनि डर लाग्दैन। यतिकैमा त्यहाँ मिडनाइट म्यान आइपुग्छ र उसले पानीको बाल्टीमा दुलो पारिदिन्छ ताकि त्यो पानीले त्यो नुनको घेरालाई पखाल्न सकियोस्। अब उसले नजिकै भएको गमला उठाउँछिन् र त्यसको माटो उसको घेरा वरिपरि लगाउँछिन्। यसले गर्दा पानी भित्र जान पाउँदैन। अब मिडनाइट म्यान एकदमै रिसाउँछ र त्यो बाल्टीको पुरै पानी खनाइदिन्छ, जसले गर्दा त्यो नुनको घेरा सबै पखालिन्छ।